फरवर्ड गर्नु यसकोमा पनि छ। अरू
अहिले के भइरहेछ त तपाईँ?
बुहारीलाई कुटपिट गरी तिनीसँग पारी फाल्यो भने मैले गाली बिजती गरेर कुकाएँ, कुकाउँदाखेरि आडे फालेको थियो मलाई कुकाएँ। कुकाइसकेपछि उहाँ त्यो दिपक खड्का भन्ने सचिव हो, त्यो दिपक खड्का भन्नेले मेरा छाती हान्यो, दिपक खड्काले र बसन्त खड्काले, भरत खड्काले टाउको हान्यो, मेरो टाउको हान्यो। तिन चारजनाले मेरो टाउको हानेर ती लट्ठीवाला ती 10 जना सबै आएर टाउको हानेर मलाई बिहोस भइसकेँ। बिहोस भइसकेपछि त्यहाँबाट मलाई रूप खड्काको गोठमा यहाँबाट टाढा लिएर रूप खड्काको गोठमा लग्यो। मलाई बिहोस भइसकेँ। बिहोस भइसकेँ मेरो हातको अगाडि अङ्गुठी 1.5 तोला 3 आनाको अङ्गुठी निकाल्ने भरत खड्का, भरत थापा हो। त्यहाँ लिइसकेपछि गोठमा हालिसकेपछि मैले बिचेत भइसकेपछि 1-2 घन्टापछि मलाई चिसो पनि भएछ, कामे पनि छौँ, बोल्न मैले मुटुबाट अझ पनि म बोल्न सकेको छैन, मुटुबाट मेरो कर्म भागेको छैन। इसारामा मेरो सब इसारा हेरिपाउँ मेरो कर्म भागेको छ, खुट्टा तिनवटा भागेको छ। यहाँ आँखाको चुट यही हो मेरो चुट हानेको, टाउकोका चुट 3 छन्, पछाडिका ढेरमा आधा डन्डी लगाएको मिन मात्रै छ। यसरी मलाई कुर्दाखेरि किन तिनीहरूले मलाई मेरा छोराबारी त्यो भाग मेरो भयो, त्यो मार्ने भएछ भनेर हामी 1 घन्टामा बाजुरा जिल्ला र बझाङ जिल्लाको दोसाँधमा जङ्गलमा ल्याएर त्यसलाई बेपत्ता गर्छौँ। हामीलाई के को ज्यान पर्छ लागि गए थुनी गए पनि हामीले 1-1 2-2 लाख रुपियाँ लाग्छ। गाविस हाम्रो छ, गाउँपालिका हाम्रो छ। यो यहाँ भन्न को छ भनिकन त्यतिको कुरा गर्दाखेरि दिवक भन्नाले के भन्यो भन्नुहुन्छ भने लिन त ल्याउँ, रूप खड्कालाई सोधौँ। रूप खड्काको गोठमा मलाई राखेको छ, रूप खड्काले यहाँ मेरो गोठमा ल्याएको होइन, अन्तिबाट लियो, मलाई केही थाहा छैन भन्ने हो कि मेरो गोठबाट यति नै लियो भन्ने हो भोलि भन्नुहोस्। त्यतिभन्दा चौकीबाट 6जना पुलिस पुगिया, 6जना पुलिस पुग्दाखेरि ती भागेका थिएन, पुलिसले पनि समातेन। ती 6जना पुलिसलाई यसो हटाएर त्यो पुलिसले 10जनालाई हटाएर 10-11 जनालाई हटाएर फेरि म त्यहाँबाट मलाई भित्रै समात्यो। समातेर पुलिसले त्यहाँबाट आनेर मलाई स्वास्थ्य चौकीमा ल्यायो। स्वास्थ्य चौकीले ल्याउँदाखेरि स्वास्थ्य चौकीमा तिनले द्वारै ढोका खोलेन। स्वास्थ्य चौकीको डाक्टर भित्रै थियो, कटिया खाने गर्दा झ्यालबाट बोलाउँदा स्वास्थ्य चौकीको डाक्टरले फेरि लिएन। त्यहाँबाट त्यो 6जना पुलिसले मलाई 1 घन्टाको बाटो बोकेर कालीखेती भन्ने ठाउँमा गाडी रोडमा पुर्यायो। गाडी रोडमा पुर्याइसकेपछि मलाई गाडी रोडमा पुर्याइसकेपछि गाडी रोडमा पुर्याइसकेपछि तिनीहरू गाडीले 4000 ट्याक्सी तिर्ने, 3000 लाग्ने ठाउँमा 4000 तिर्ने भने रातिको बिचमा तमैमा उतार्यो। तमैमा उतारेर राति पारीको दोकान मेरा बुहारीले छोरा आफू पनि कुटेका छन्, दुई छोरा 3वटा पारी कुटेका छन्। तिनीहरूले पारी दोकानदारलाई बिचार्यो, दोकानदारले बिचमा सेती छ, पारी जाँदैन जीप। फेरि त्यहाँबाट मलाई झ्यानझ्यानी बाँडेर चद्दरमा हालेर पारी तमैलमा पुर्यायो। तमैलबाट 2500 रुपियाँ राति दिउँ अरे एकजना जीप बनायो अरे चैनपुर पुर्यायो। चैनपुर सदरमुकाम पुर्याएर अस्पताल पुर्याउँदाखेरि बाटो मलाई केही पनि गरेन। बिहान 4 बजे पुग्यौँ। 4 बजे पुग्यो गोली खुवायो, इन्जेक्सन लगायो, मलाई अब त्यसै राख्यो। सकाल 9-10 बजेको टाइम हुँदो होला, डाक्टर आयो, मलाई इसारा गरायो, यहाँ हुँदैन, खुट्टो तपाईँको भागेको छ। यिनी तिनजना आइमाईको र यिनी दुईजना केटा कुट्याको औषधि उपचार यहीँ हुन्छ, नगए पनि हुन्छ तलतिर, तपाईँ कि कोहलपुर जानुहोस् कि त्यहाँबाट काठमाडौँ जानुहोस्, यी दुई ठाउँभन्दा अन्त तपाईँको कल्याण छैन भनेर त्यहाँको डाक्टरले सल्लाह दियो। त्यहाँबाट त्यसै एम्बुलेन्सकोबाट मलाई हालेर त्यहाँबाट एम्बुलेन्समा हालेर ल्यायो। ल्याइसकेपछि डडेलधुरा पुगिसकेपछि मेरा चेत उड्या, चेत उडेर बिहोस भइसकेपछि मर्छ कि भनेर मेरा तिन छोराछोरी साथ छोराले त्यहाँबाट डडेलधुराको अस्पतालमा 1 घन्टा जति राख्यो। 1 घन्टा राखेर मलाई सुई पनि लगायो, औषधि पनि खुवायो, पानी गरम पानी पकाएको त्यो पनि खुवायो। त्यहाँ केही छिनपछि मलाई होस उठेपछि त्यहाँबाट धनगढी ल्यायो। धनगढीको अस्पतालमा भर्ना गर्यो। त्यो अस्पतालको नाम मैले चिन्दैन, भुलिहाल्छु। त्यो अस्पतालमा ल्यायो। त्यो अस्पतालमा इस्तरा पनि निकाल्यो। इस्तराबाट यहाँ हुँदैन, तपाईँको खुट्टा, काठमाडौँ जानुहोस् कि कोहलपुर जानुहोस्, जहाँ तपाईँ राम्रो त काठमाडौँ हुन्छ भने त्यहाँबाट जहाजको टिकट काटेर म काठमाडौँ यो अस्पतालमा भर्ना भएको छु। हजुर, वीरेन्द्र अस्पतालमा भर्ना भएँ। न उहाँबाट त्यहाँबाट बझाङबाट केही खबर पनि आएन। प्रहरी चौकीले मेरो रिपोर्ट पनि लिएन। यो अस्पतालबाट प्रहरी चौकीले रिपोर्ट लिन्थे न भन्छ नभए मेरो प्रहरी चौकीले रिपोर्ट पनि लिएन। मलाई सोध्यो पनि नै, भेट्यो पनि नै, आजसम्मलाई केही नगरेर मेरो मुद्दा त्यस्तै खारेजी गरी फाल्नु। हे भगवान्, त्यस्तै यस मेरो मुद्दा त्यसै खारेजी गरी फालेर म मेरो यहाँबाट सबै भन्छन् तपाईँको बयान लियो कि लिएन, मेरो बयानै लिएन त्यहाँबाट। हेर्नुहोस्, अस्पतालमा त बस्यौँ, अस्पतालबाट डेली मेरो 10-15 हजार रुपियाँ खर्च हुन्थ्यो। त्यहाँबाट हामीले खाना लाउनलाई कुनै पनि सिद्धियो। सिद्धिएर मैले पछि घरबाट हेर्नुहोस् मेरो 30-40 जना परिवारको खाने जग्गा समेत बेचिकन मैले अहिलेसम्म मेरो 8-9 लाख रुपियाँ खर्च भइसकेको छ। खर्च गरी मैले अहिले अस्पतालमा बाट कहिले 5 दिन डेली बोलाउँछ, कहिले तेला दिन बोलाउँछ, कहिले 4 दिनको बोलाउँछ। यसो गरी डेली अस्पताल जान्छु। म अहिले होटलमा खाना खाएर होटलमा बस्दछु, कहिले अस्पतालमा बस्छु, कहिले होटलमा बस्छु। बढी सास्ती भयो भने अस्पतालमा भर्ना गर्ने, कहिले 3 दिन गर्ने त 4 दिन गर्ने, अलि आराम भयो भने तपाईँ खुरन निको ठाउँमा जानुहोस् भनेर डाक्टरले सल्लाह दिएछ। 3 महिनाको लागि अहिले अब यो हेर्छु, डेली मलाई बोलाएछ, 3 महिनासम्म बस्नुहोस्, 3 महिनापछि 6 महिनासम्म बस्नुहोस्, 6 महिनापछि वर्ष दिनसम्म धेरै तौर खुट्टा राम्रो हुँदैन बुढी अवस्थाको, बाहिर त झानासम्म बनाउँछु भनेर डाक्टरले सल्लाह मलाई यति दिएको।
खप्पर छान्ना गाउँपालिका वडा नम्बर 6 वडा अध्यक्ष तिलक बहादुर खड्का र सचिव वडा सचिव चाहिँ दीपक खड्का अनि नेपाली सेना कार्यरत जवान धनकुटा ब्यारेक भन्थ्यो त्यति बेला हामीलाई सोद्धा चक्रबहादुर खड्का चाहिँ तिलक खड्काको भाइ, ओब्जन बहादुर खड्का तिलक खड्काको भाइ, एकिन्द्र बहादुर खड्का, बसन्त बहादुर खड्का, जगबहादुर खड्का, सन्तोष खड्का, किरण खड्का, भरत थापा, यी लगायत यी 10 जनाले कुटपिट गरेको हजुर।
किन पिटेको यसको एकपटक फेरि भनिदिनु।
अब होइन, पानी हो कि सामान्य विवाद छ, केही पनि थिएन।
फेरि पनि पानीको कुरा त आएको थियो, फेरि पनि भनिदिनुहोस् किन।
हेर्नुहोस्, हामी घरमा कोही पनि थिएन, मेरो बुवा मात्रै एक्लै घरमा हुनुहुन्थ्यो। त्यो गाउँको बिचमा उहाँको पनि घर छ, खानेपानी उनीहरू कसैको पर्दैन, उहाँकै घर यो यहाँनिर घर छ, यो 2 सेकेन्ड लाग्दैन, त्यसको अगाडि पिटिदियो।
घर छ, घरमा
हेर्नुहोस्,
उहाँको घर कि उता हाम्रो प्रधानको घर?
मेरो
उहाँकै घर, मेरै बुवा मेरै घरमा कुटिदियो। कुटिसकेपछि फेरि अर्को मान्छेको घरको गोठमा कुटेर त्यहाँबाट लगेर उता आएर बसेर केही विवाद सिवाद केही छैन, केही छैन।
उहाँ बसिरहेको बेलामा आएर पिटेको, केही पनि छैन। किन पिटेको
पानीको लागि विवाद भयो, अघिल्लोतिर पनि पानी भाँचेको
पानीको अघिल्लो दिन विवाद भएको, भरत थापाको परिवारसँग विवाद भएको, सामान्य हल्का विवाद। कहिले त्यो पानी हेर्नुहोस्, एउटा सानो 20 एमएमको पानी, 16 एमएमको खाने पानी, यो 20 एमएमको पानी यता छाड्यो भने उहाँको धारामा आउने, यता बन्द गरेर उसको धारामा आउने।
पानी खाने पानी कि
यस्तो किन हो, अब दुइटै ठाउँ मिलाएर लैजाऊ भनेर उहाँले भन्दाखेरि दुइटै हामी मिलेर खाने पानी त हो, एउटा एउटा लोटा उगाएर खाने भन्दा उनीहरूले त्यसलाई सामान्य एउटा विवाद हो। त्यसको पछि केही पनि भएको थिएन। फेरि दोस्रो दिन उनीहरू आएर हिजो यस्तो हाम्रो मान्छे यो विवाद गर्ने भनेर भचाभच आउने बित्तिकै कुटकाट गरेर यसलाई मार्नु मात्रै पर्छ भनेको।
त्यो पानीको विवाद चाहिँ गाउँलेसँग भएको थियो कि वडा अध्यक्षसँगै भएको थियो?
पानी उयो गाउँलेसँग पनि भएन। हेर्नुहोस्, एउटा यो भरत थापाको परिवारसँग मात्रै भएको, एकजना परिवार एउटा होइन, त्यो उसँग त विवाद पनि छैन, त्यो मान्छे पनि थिएन, कुनै पनि थिएन।
एकजना परिवारसँग।
पानी पनि यस्तो छ भने रिजर्भर टङ्कीबाट पानी लाग्यो भने उसलाई पनि जाने, हामीलाई पनि आउने। रिजर्भर पानी टङ्कीबाट पानी लियो, हामीले रिजर्भर टङ्कीबाट माथि जान्छ, उसलाई तलतिर काटेर लग्यो, मुति रिजर्भर टङ्की उचामा पऱ्यो हजुर, उचामाबाट रिजर्भर टङ्की पानी जाँदैन हजुर।
तपाईँहरूले मुद्दा दायर त गर्नुभयो होइन यस्तो यस्तो भयो,
हजुर सर,
मुद्दा दायरी गरेँ हजुर।
के भयो त्यो?
हजुर
त्यसको कुनै पनि सुनाइ अहिलेसम्म सामान्य तरिकाले भएर उहाँलाई चाहिँ बझाङ अदालतले सामान्य धरोटीमा रिहाई गरिदियो।
तपाईँहरूसँग यो डक्टरको रिपोर्टहरू त छ नि भाँचिएको भन्ने चाहिँ प्रुफहरू छ कि होइन?
सबै 112 मा हेर्नुहोस्।
सर देखाइदिनुहोस् न, त्यो प्रुफ छ भन्नको लागि मात्रै।
यसको पनि छ। अरू
अहिले के भइरहेछ त तपाईँ?
अब हामीले उता जाँदाखेरि वडा अध्यक्षलाई सोद्धा किन पिटेको भन्दाखेरि उनीहरू चाहिँ फरार भएका थिए। हेर्नुहोस्, एक महिना होइन, फरार भए।
फरार भए?
एक महिनापछि फरार भइसकेपछि पुलिसको मातहतमा उनी आफै हाजिरी भए। त्यो जो भन्नु नि अघि नै घटना कार्तिक 3 गते 7-8 बजे अन्दाजी।
घटना कहिले? भन्नुहोस् त, त्यो एक महिना फरार भयो, त्यसपछि फेरि हाजिर भयो, अनि के भयो?
त्यसपछि चाहिँ तिनीहरू चाहिँ यो चाहिँ कार्तिक मङ्सिर चाहिँ 13 गते तिनीहरू 13-14 गते हाजिर भएर अस्ति चाहिँ यो शुक्रबारको दिन घटिसकेपछि अहिलेसम्म उनीहरूलाई एउटा अदालतले 5,74,000मा उनलाई धरौटीमा रिहाई छोडिदियो।
धरौटीमा रिहा भयो अदालतबाट। केस टुङ्गेको त छैन, चलिरहेको।
रिहाई केस चाहिँ टुङ्गेको छैन, रिहाई भएको छ।
हेर्नुहोस् के भए रहेछ भन्नुहुन्छ भने त्यो यहाँबाट ती हेर्नुहोस् फरार भइहाल्यो। 5 गते मेरो खुट्टो भाँची 3 गते भएपछि 4 गतेका दिन ती चैनपुर थिए। 4 गतेका दिनमा चैनपुर बिहान चाहिँ 4 गतेको बाठा चैनपुरबाट रात रात भागे, भागेर फरार भइहाल्यो। फरार हुँदाखेरि यहाँको पत्रकारले तिनीहरूले सोध्यो हजुर। सोद्धाखेरि के गाविसलाई सोध्यो, गाविसमा न त्यो वडा अध्यक्ष छ न त्यो सचिव छ, ती कहाँ छ भन्दाखेरि के त्यहाँको पिउनलाई पनि सोध्यो हजुर। पिउनले भन्यो कि आज 15-20 दिन भइसके यहाँ आएको छैन भन्ने पुलिस त्यो पिउनले रिपोर्ट दियो हजुर। त्यो वडा कार्यालय दुवैजना हाजिर छैन हजुर। त्यो वडा कार्यालयमा 2 दिन हाजिर छँदाखेरि एक महिना 15-20 दिनसम्म पिउनले एक कापी पनि सब ताल लगाएको छन्, एक आफ्नो कापी किनेर उसमा हाजिरी लगायो। त्यहाँबाट गाउँपालिकाको अध्यक्षले कालुखेती माझ्याङ गाविसको सचिव लाई त्यहाँ पठायो हजुर, गाउँपालिकामा पठायो। तल्लो गाउँपालिकाको सचिवले मल्लो गाउँपालिका आजसम्म काम उसै गाउँपालिकाको सचिवले गरेको रहेछ हजुर। त्यहाँ त्यो वडा अध्यक्ष पनि 35 दिन भाग्यो, सचिव पनि भाग्यो, ती 10 जना विपत्ता भए हजुर देखिन।
मेरो खिच्न लाग्यो क्या? मेरो खिच्न लाग्यो क्या फोटो?
त्यहाँबाट आइसकेपछि हजुर त्यहाँबाट यहाँबाट पत्रकारले उसलाई सचिवलाई पनि सोध्यो, तिलखण्डका समेतका 10 जनालाई फोन गर्दाखेरि फोन फर्काएन हजुर, फोन फर्काएन भन्थे, फोन फर्काएन हजुर। उहाँपछि अब उहाँ उसलाई हजुर वडा अध्यक्ष कहाँ छ भन्दाखेरि सचिवलाई सोद्धाखेरि त्यहाँ कहीँ पनि छैन भन्यो। फेरि त्यहाँबाट गाउँपालिकाको अध्यक्षले सोद्धाखेरि पिटेर वडा अध्यक्ष कहाँ छ, सचिव कहाँ छ भन्दाखेरि मलाई केही थाहा छैन भन्यो। थाहा छैन भन्दा पिटेर भाग्यो भन्छन्, के कस्तो हो भनेर पत्रकारले सोद्धाखेरि उसले पिट्यो होला सम्म भन्यो अरे, हामीले सुन्दैथ्यौँ। त्यसरी कुटेर त्यति एक महिना भागेर आफै 11 बजे 35 दिनको 11 बजे राति थानामा आफै गयो भने बोलाएर रहेछ तिनीहरूलाई हजुर आइजाऊ भनेर बोलाएर त्यहाँबाट ती अब त्यहाँबाट तलतिर ल्याएर तलतिरबाट त्यो धरहरमा साधारण रूपले छुटायो हजुर। मेरो अवस्था यस्तो छ
तपाईँहरूलाई उहाँहरूले फेरि उल्टो मुद्दा हालेको भन्ने पनि तपाईँहरूले गर्नुभयो।
हजुर। उल्टो मुद्दा मेरो नाममा तिनजनीको दुई छोराको नाममा, अरू छोरा घर नभएको छोराको नाममा पनि मुद्दा गर्यो हजुर।
के छ उजुरीमा चाहिँ, के भनेर उजुरी गरेको के छ?
एकजनी आइमाई हजुर, एकजनाले कहाँबाट पनि भर्खर लगाइरहेछ, त्यो आइमाईले हामी चिन्दैन हजुर। त्यो आइमाईको नामबाट कस्तो मुद्दा दिलाएको छ भने हामीलाई ज्यान मार्ने उद्योग लागेर मार्यो भन्ने, ज्यान मार्ने उद्योग लगाएको
ज्यान मार्ने धम्की आयो भनेर मुद्दा गर्छ।
उल्टो मुद्दा लगायो मेरो नाममा, दुई छोरा तिन छोराको नाममा।
जिल्ला अदालतमा मुद्दा गएको कि अथवा चाहिँ प्रहरी प्रशासन, प्रहरीमा उजुरी?
जिल्ला प्रहरी कार्यालयले प्रहरीलाई किन दर्ता गर्यो भन्ने सवालमा त्यो छ नि त्यो सर, प्रहरीले हामीलाई त्यहीको काउन्टरलाई मुद्दा दर्ता गरेको हो। तिनीहरूले तपाईँको रिसिपीले त्यो मुद्दालाई एक किनारा लान्छ कि भनेर हामीले दर्ता गरेको हो भन्ने जिल्ला प्रहरी कार्यालयको रिपोर्ट, त्यहाँको सिडिओ साहबको रिपोर्ट, अनि घाउ खान कुनै पनि यसको छैन। अब पहिला हामी हुँदा बस्दा उहाँहरूलाई होइन किन यो मुद्दा ल्याउनु पऱ्यो भने उनीहरूले नि इन्सपेक्टर र त्यहाँको सहीले नि तपाईँहरूको मुद्दा हुँदैन भनेर पठायो। त्यसपछि हामी यताउति भएर न्यायालय कारवाही हुनुपर्छ भनेर हामीले त्यहाँ जिल्ला पनि माग जोरदार माग गऱ्यौँ। अनि सुदूरपश्चिम प्रदेश 7 नम्बरमा पनि त्यो चाहिँ यहाँका डिआइजी साहबदेखि सबैलाई चाहिँ मुद्दा दर्ता यस्तो अन्याय पऱ्यौँ हामीले भने हामीले घचघचाउँदाखेरि त्यहाँ त्यसकै हामीले 24 गते त्यहाँ घचघचायौँ। 24 गते डिआइजी कार्यालय पुग्यौँ बझाङदेखि। 25 गते अनि फेरि मुद्दा हुलाकबाट आयो। अहिलेको नियमअनुसार हुलाकबाट आएको हामीले दर्ता गऱ्यौँ।
दर्ता गराएर केही पनि होइन तपाईँको, त्यो छानबिन गर्छौँ भन्नेसम्म भएको हो। हेर्नुहोस्, हामी केही नहुँदा, घटनै नहुँदा, मान्छे उपस्थित नहुँदा त्यो दर्ता गरेर कुनै पनि भाइसँग संलग्न नहुँदा पनि दर्ता गरेको छ। त्यहाँ कसरी बचायो भने त्यहाँको खप्तरछाना गाउँपालिका प्रहरी चौकी त्यहाँ एउटा सानो बिट छ सर, त्यहाँ तपाईँहरूले पत्रकार ज्यूले पनि त्यहाँ बुझ्दा त्यहाँको नम्बर हामी दिउँला, तपाईँहरूले त्यहाँलाई बुझ्दा पनि के हो घटनाको बारेमा भन्दा प्रश्न भन्न सक्नुहुन्छ सर। यो कुराहरूलाई हामीलाई न्यायको लागि तपाईँहरूले न्यायको खोजीमा गइदिनु पऱ्यो। एकदम न्याय, यो कुना कन्द्रका यस्ता घटनाहरू अरू पनि हुन सक्छन्। अब भोलि यी घटनाहरूलाई उठाएर यो सामाजिक सञ्जालमा हजुरहरूले ल्याइदियो भने केही हुन्छ कि हामीले न्याय पाउँछौँ कि भन्ने।
तपाईँहरूलाई यो मुद्दा फिर्ता लिनु भन्ने विषयमा कतैबाट दबाब छ कि छैन, के छ तपाईँहरूलाई?
हामीलाई हजुर कुनै ठाउँबाट हामीलाई दबाब छैन। हामीले कानुनी उसमै हामीले कानुन होला, हामीलाई समात्नुहोस् तपाईँ, हामी अपराधी हौँ भन्ने तपाईँले हामीले पुलिससँगै सङ्गत गर्दा तपाईँहरूले हामीले समात आवश्यक परेको बेला समात्छौँ भन्छ, अहिलेसम्म केही पनि भएन सर। हामी समाते हामी त आउँछौँ भन्दा तपाईँ बसिराख्नुहोस्, किन आउनु पऱ्यो भन्दा हामीलाई यस्तो उल्टो यस्तो खबर गरेको छ। हाम्रो मोबाइलमा पनि एउटा यति यति गते गऱ्यो फोन गऱ्यो भन्ने हामी तपाईँहरूलाई हामीले सिडिओलाई भन्दा त्यही छ, देश इन्सपेक्टरलाई भन्दा सहीलाई भन्दा त्यस्तै छ। हेर्नुहोस्, तपाईँलाई आवश्यक पर्दा हामी उ गर्छौँ, तपाईँले किन आउनु पऱ्यो भनेर उल्टो चाहिँ दर्ता गर्ने यस्तो हाम्रो यति यति 5-7 जनालाई उल्टो मुद्दा दर्ता गराइदिएको छ। हेर्नुहोस् परिस्थिति
तपाईँहरूको अहिले जस्तो यो उपचार खर्च गराउनुपर्छ भन्ने हो या जस्तो अब
होइन। हाम्रो भनाइ के हो भने सर, हामी अन्याय परेका छौँ, अपराधीलाई कारवाही हुनुपर्छ, कानुनी कटघरामा जानुपर्छ।
त्यो अदालत जस्तो
हामीले अपराध गऱ्यौँ नि, हामीलाई कानुनले समात्नुपर्छ।
प्रहरीले त जस्तो तपाईँको अदालतले धरोटीमा छोड्यो भने होइन, 5 लाख धरोटीमा
5,74,000मा झरो छ। यो हामीलाई यो चित्त बुझेन सर, यो अन्याय भयो, यो हामीमाथि अन्याय भयो,
हो। त्यो कुरा हो नि त तपाईँको के अरे अदालतसम्म मुद्दा नगए त होइन, गएको हो, तर तपाईँलाई चाहिँ अदालतको निर्णय चाहिँ चित्त बुझेन भन्ने हो।
अन्याय हामीलाई यो अन्याय भयो। यो चाहिँ अदालतको चित्त त कानुनी राज्यमा मान्नु पनि पर्छ, तर हामीलाई न्याय चाहिँ भएन। हेर्नुहोस्, जुन सरकारी वकिलले माग दाबी त्यहाँ हेर्दा माग दाबी मैले 12 वर्षको मागेका छौँ, यी अपराधी हुन् भन्दा अदालतको एउटा श्रीमान पनि नभएको अवस्थामा,
त्यो तपाईँले भन्न खोजेको चाहिँ त्यो हो। तपाईँले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्नुभएको छ तपाईँहरूले।
हजुर श्रीमान पनि त्यहाँ नभएको अवस्थामा त्यहाँको सुब्बा श्रेष्ठता सुब्बाले साहबले को उसबाट धरोटीमा उनीहरूलाई अहिले समर्थन फेरि भएको छैन सर। सत्य कुरा पनि भन्नु पर्यो। सरकारी वकिल पनि त्यहाँ नभएको अवस्थामा, एउटा अरू श्रीमान पनि नभएको अवस्थामा, एउटा सुब्बा समाज भएको अवस्थामा उहाँलाई धरोटीमै अहिले छोडेको अवस्था भएको छ सर।
सके है।
हामीले यो प्रहरीले हामीलाई अलि न्याय पाएन भन्ने हो, यो जस्तो मुद्दा छ त्यो प्रकृति हेरेर काम गरिदिएन भन्नेमा चाहिँ हाम्रो गुनासो यही छ सर।
अन्त्यमा तपाईँको के माग कसरी यसरी कारवाही होस् भन्ने केही छ भने त्यो भन्नु।
होइन, अपराधीलाई जुनसुकै कानुनमा जे छ सर, कानुनी आधारमा अपराधी मेरो बुवालाई अहिले पनि बिएनडिबी हस्पिटलमा उपचार भइराख्दा उपचार हस्पिटलै बसिराखेको अवस्थामा पनि उहाँलाई रिहाई हुनु भनेको, उहाँलाई कुनै पनि थुनी कारवाही नहुनु भनेको यो कानुन हातमा लिएर कानुन मान्छेले हातमा लिएको हो भन्ने मेरो आफ्नो बुझाइ र हामी जस्तै साथीहरूको देशका बुझाइ छ सर। त्यो क्षेत्रका मान्छेहरू अब केही पनि हुँदैन, यो राज्य यसले केही पनि गर्न सक्दैन भन्ने खालको सुनाइ चाहिँ छ सर।